सम्माननीय प्रधानमन्त्री केपि ओलीज्यू, तपाईँले त महान काम गर्नुभएछ, देशलाई त एकैछिनमा तपाईँले यति परिवर्तन गर्नुभएछ, यति महान कामको लागि त तपाईँलाई सम्मान गर्नै पर्छ, अचम्मको सम्मान रहेको छ। हामीले हिसाब किताब राखेका छौँ, एक एक हिसाब किताब राखेका छौँ। जब जब धरानका मेयर हर्क साम्पाङ जनताको समस्या बोकेर काठमाडौँ आउनुहुन्छ प्रधानमन्त्री केपि ओलीज्यूसँग भेट्नको लागि, तर उनले भेट्न त कहाँ, उनको एउटा निशानासम्म पनि देखा परेन, अझै भेट्ने त परै जाओस्। अनि हेर्नुहोस् त, अहिले आएर संसदीय दलको बैठक भइरहेको छ, उतातिर महान क्रिएटर टिकटकर भाइ बहिनीहरूसँग भेट भयो भनेर तामझाम काया पलट देशै पुरै परिवर्तन गरे चाहिँ खुसियाली मनाउँदै हुनुहुँदो रहेछ। अब यति भनिरहँदाखेरि टिकटकर जो अंशु वर्मा र मिस पबीलाई भेट्नै नहुने भन्ने कुरा चाहिँ होइन, भेट्नुपर्छ, भेट्नुहोस्, सर्वसाधारण जनतासँग भेट्नुहोस्, उहाँहरूसँग जो कोहीसँग भेट्नुहोस्, एकदम राम्रो कुरा हो। तर यहाँ प्रश्न अंशु वर्मा र मिस पबीसँग होइन, र यो रिस अंशु वर्मा र मिस पबीसँग पनि होइन। यहाँ रिस र प्रश्न भनेको केवल यस्ता खालका प्रधानमन्त्री हामीलाई चाहिएको हो? प्रश्न यहाँनिर छ। धरानका मेयर हर्क साम्पाङ जब जनताको समस्या बोकेर आउँदा किन भेट गरिएन, किन भेट्न डराइयो? यहाँनिर भेट गरिएन भन्दा पनि भेट्नै किन डराए त, किन भेट्न डराए हो? प्रश्न यहाँनिर छ। भेट्नुहोस् सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ हामीलाई भेट्नुहोस्, जो कोही पनि भेट्नुहोस्, सानातिना सर्वसाधारण सबैलाई भेट्नुहोस्, राम्रो कुरा हो। एउटा चाहिँ देशको प्रधानमन्त्रीले सबै जनतालाई माया गर्नु नराम्रो कुरा होइन, तर जहाँ समस्या बोकेर जहाँ मेयर जस्तो व्यक्तिलाई चाहिँ यो तरिकाले अपहेलना गर्ने अनि टिकटकर भाइ बहिनीहरू भेट्दाखेरि तामझाम कता न कता देशमा ठुलै उपलब्धि भए जस्तो गर्ने हो, प्रश्न यहाँनिर छ। तपाईँलाई के लाग्छ, मेयर हर्क साम्पाङले के तपाईँको के बिगारेको छ? मेयर हर्क साम्पाङले त देशमा चाहिँ परिवर्तन गर्नुपर्छ, देशमा अब तपाईँ हामी आफैले चाहिँ श्रम गरेर देशलाई समृद्ध बनाउनुपर्छ, हामी हरेक व्यक्तिहरू चाहिँ सक्षम बन्नुपर्छ भनेर उहाँ लडिराख्नु भएको छ। तपाईँको घरको केही त बिगारेको होइन नि, राज्यको केही बिगारेको त छैन नि हर्क साम्पाङले। हर्क साम्पाङ त निरन्तर आफ्नो श्रम र पसिनाले देश बन्छ भनेर जनतालाई जगाइराख्नु भएको छ, जनतालाई अझै जगाइराख्नु भएको छ। यसमा साथ दिनुपर्ने हो कि लात हान्नुपर्ने हो? यस्तो खालको प्रधानमन्त्री तपाईँ हामीले रोजेको हो के? तपाईँ हामीले रोजेको अथवा खोजेको चाहेको प्रधानमन्त्री यस्तै हो? अह, हुन सक्दैन, यस्तो कदापि हुन सक्दैन। जसरी मेयर हर्क साम्पाङज्यूलाई व्यवस्था गर्नुभयो, जसरी मेयर हर्क साम्पाङ जनताको समस्या बोकेर काठमाडौँ आउँदाखेरि व्यवस्था गर्नुभयो, त्यसै गरी तपाईँको पनि व्यवस्था गर्ने दिन अब आउँदैछ, हेर्दै रहनुहोला। अझै त्यति मात्रै नभएर जनताको बोली बन्द गर्नको लागि सामाजिक सञ्जाल चाहिँ जुन खालको विधायक पारित गर्न खोजिरहेको छ, यो अत्यन्तै गलत छ। यसको विरुद्धमा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू एकबद्धता हुन जरुरी छ। सकेसम्म यदि दिमाग छ भने नि, दिमाग छ भने नेपालमै बरु टिकटक र फेसबुकलाई कसरी मोनिटाइज गर्न सकिन्छ त्यो प्रक्रियामा अगाडि बढ। थाहा छ नि नेपालमा कति धेरै बेरोजगारीहरू हुनुहुन्छ, कति धेरै 90%ले चाहिँ मोबाइल चलाउनुहुन्छ, फेसबुक चलाउनुहुन्छ। फेसबुकबाट जब तपाईँ हामीले राम्रो सन्देशहरू दिँदै गर्दाखेरि त्यहाँबाट पैसा कमाइन्छ भने कति रेमिटेन्स, कति चाहिँ पैसा भित्रिन्छ नेपालमा। अनि त्यहाँका जनता पनि आफै सक्षम बन्दै जानेछ, आफै चाहिँ कमाउँदै जानेछन्। यो कुरामा चाहिँ ध्यान नदिने, खालि उल्टो उल्टो काम गर्ने, उल्टो उल्टोतिर जाने, यस्तो खालको प्रधानमन्त्री हामीले खोजेको हो? हामीले चाहेको यस्तो प्रधानमन्त्री हो? होइन, कदापि हुन सक्दैन। यो जुन तरिकाले यो सामाजिक सञ्जालप्रतिको जुन विधायक चाहिँ तयार पार्दैछन्, यो च्यातेर जलाउनु जरुरी छ। यो काम छैन हो। जसले अन्याय अत्याचार गरेको छ, जसले चाहिँ अरूको चरित्र हत्या गरेको छ, त्यस्तालाई समात्ने हो के? त्यो पुरै चाहिँ बन्द गरेर हुन्छ? बुद्धि खोइ, दिमाग खोइ, दिमाग, त्यो दिमाग लाउनु पर्यो प्रधानमन्त्रीज्यू, त्यो दिमाग लाउनु पर्यो। हाम्रो माग जसरी अंशु वर्मा मिस पबीसँग भेट भयो, त्यसमा हाम्रो कुनै गुनासो छैन, त्यसमा कुनै रिस राग छैन, त्यसमा कुनै हाम्रो विरोध पनि छैन। तर चासो र गुनासो अनि प्रश्न यही हो कि हिजो मेयर हर्क साम्पाङ आउनु हुँदाखेरि व्यवस्था गर्ने अनि आज टिकटकरलाई भेट्दाखेरि कता न कता कति ठुलै काम गरे जस्तो पुरै चाहिँ खुसियाली मनाउँदै पोस्ट गर्दै बस्दाखेरि अलिकति नसुहाए जस्तो, अलिकति विभेदकारी जस्तो देखियो। यो विभेदकारी नै हो। हुन त केपि ओली विभेदकारी नै हुन् भन्ने कुरा त मजाले बुझेको छौँ। यो विभेदकारी हो, यस्तो खालको कार्यहरू नगर्नुहोला, यसले तपाईँलाई निकै ठुलो चोट पर्नेछ, हेर्दै जानुहोला। यति भन्दै दर्शकबिनहरू तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँहरूकै समावेश साथी सुजनले बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।